सुरक्षाकर्मीका चाहिँ प्रमुखसँग पनि यो प्रश्न राख्न चाहन्छु, जब यस्तो घटना भइरहेको बेलामा त्यहाँ गोली चलेको छ, थुप्रैको चाहिँ घाइते भइरहेको अहिले चाहिँ आएको भन्ने छ, कैयौँ के अरे विद्यार्थीहरू अथवा कैयौँ चाहिँ आफ्नो काममा गएकाहरू घाइते भएको भन्ने कुरा आएको छ। त्यस्तो बेलामा त्यहाँ जानबाट प्रदर्शनकारीदेखि बाहेक अरूलाई रोक्ने काम चाहिँ किन भएन? किन भएन? जबकि त्यहाँ घटना भइरहेछ भनेदेखि त त्यस्तो किसिमकोमा त्यहाँ अरू त्योदेखि बाहेक अरू मान्छेहरू जानको लागि रोक्ने काम किन भएन? मुख्य चाहिँ को हो त? को हो मुख्य? कसले हो यो जिम्मेवारी लिने भन्नु पऱ्यो नि जनतालाई, सरकारले। अब यसको मुख्य यो हो है, यो विषयवस्तु भनेर राजावादी भनेर अरू सबैलाई चाहिँ त्यो चाहिँ लगाएर त कुरा भएन, को हो त यसको मुख्य योजनाकार आउनु पऱ्यो नि।
यस्तो स्थिति किन आयो? लोकतन्त्र गणतन्त्र विरोधीहरू त्यत्रो आँट किन गरे? जनतामा असन्तोष छ, जनता चिडिया छन् लोकतन्त्र गणतन्त्र पक्षधरहरूसित, सत्तासित, शक्तिसित। जनता चिडिएको त अप्ठ्यारो पर्छ नि हामीलाई। त्यसो हुनाले उनीहरूले पनि आक्रमण गर्थे नि, आक्रमण लोकतन्त्र गणतन्त्रमाथि उनीहरूले हमला गर्थे नि। उनीहरूले हेरेका छन् जनताको जनमत कता चाहिँ यति जम्मा हुँदै गएको छ।
जो व्यक्तिको कमान्डमा आन्दोलन दिएको छ त्यो कमान्डर कस्तो छ भन्ने कुरा सरकारले सोच्नु पर्थ्यो कि पर्दैन? एकै दिन दुईतिर आन्दोलन गर्दै गर्दा सुरक्षा निकायलाई पनि निकै अप्ठ्यारो पर्यो होला, किनभने दुईतिर फौजी बाँडिनु पर्यो, कता के हुन्छ के थाहा, कुन खालको आन्दोलन हुन्छ के थाहा।
दाइ मलाई नरोक्नुहोस्, मलाई नरोक्नुहोस् दाइ, यहाँ म बोल्छु, मलाई यहाँ नरोक्नुहोस्, तपाईँको दलको बैठकमा रोक्नुहोस्, यहाँ नरोक्नुहोस् मलाई। दलको बैठकमा तपाईँको अधिकार यहाँ छैन।
मलाई बचाइदेऊ बचाइदेऊ भनेर प्रहरी ड्रेस लगाएका प्रहरी जवानहरूले, अधिकृतहरूले ज्यानको भिख माग्नु परेको छ। तोडफोड र आगजनी गर्छन् भन्ने कुरा प्रशासनलाई जानकारी थियो, जानकारी नभएको होइन। राजाले गएर गोर्खा दरबारको भ्रमण गर्ने, त्यहाँ पूजा गरेर आउने घटनाक्रमहरूसँग जोडिन्छ। यो श्रृङ्खला छ। ज्योतिषीहरूले राजालाई के के भनेर उल्काएका छन् त्यो पनि हामीलाई थाहा छ। को कोले के के भनेको छन् भन्ने पनि हामीले सुनेको छौँ।
दुर्गा प्रसाई त त्यहाँ त उसले भनेका भिडियोहरू त चाहिँ बाहिर आएकै छन्, त्यतिखेर चाहिँ नसमात्ने। पछि हामी सरकारको तर्फबाट के सुन्छौँ भने दुर्गा प्रसाई चाहिँ छिटछिटै अब चाँडै नै उहाँको गिरफ्तारी हुन्छ, सरकार योजना बनाइराख, आफ्नै अगाडि आएको बेलामा चाहिँ नसमात्ने, अनि चाहिँ योजना बनाउने भागी गइसकेपछि के हो यो? म यो जिज्ञासा राख्न चाहन्छु कि ठिक छ, त्यहाँ त प्रहरीले नै कुल्चाउने गरेर गाडी लग्यो, त्यस कारणले गर्न सकेन, अनि अर्को ठाउँ छेक्न सकिन्थेन, अर्को ठाउँ छेक्न सकिन्थेन, त्योभन्दा अगाडि गरेर छेक्न सकिन्थेन, त्यो तागत छैन हाम्रोसँग। के हो यो कुरा? हाम्रो अनुसन्धान जो एउटा सिँगै विभाग छ र त्यो सुरक्षा निकायको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा छ, त्यो के हेरेर बसेको छ? त्यसले के सूचना दियो? हाम्रो नेपाल प्रहरी, हाम्रो सशस्त्र प्रहरीका सूचना सम्पर्कका विषयवस्तुहरू के हुन् र त्यसको विश्लेषण कसरी भयो? म यो माननीय मन्त्रीज्यू मार्फत जान्न चाहन्छु। मेरो पहिलो कुरा यो छ, पहिलो जिज्ञासा मेरो यो छ, के विश्लेषण थियो, कसरी आयो, अनि त्यसको पूर्व तयारी किन हुन सकेन? मेरो पहिलो जिज्ञासा यो छ। यहाँ अघि नै पनि प्रश्न उठेको छ, ठाउँ त्यो तीन कुने नै किन दिइयो, जबकि त्यो संवेदनशील हो, त्यहाँ अझ चाहिँ बढी भएको भए के हुन्थ्यो भन्ने विषयवस्तु त आइ नै सक्यो। किनभने जडीबुटी त्यहाँ त चाहिँ आगलागी त अहिले भइरहेको घटनामा सबभन्दा ठुलो त त्यहीँ भएको देखिन्छ। यसकारण यस्तो बारेमा के हो, किन दिइया हो यो? मेरो दोस्रो जिज्ञासा यहाँ छ। मेरो तेस्रो चाहिँ विषयवस्तु के छ भने, हामीले समाजवादी मोर्चाको तर्फबाट मात्रै होइन, त्योभन्दा पहिलेदेखि नै देशमा एक किसिमको वातावरण आइरहेछ है भनेर हाम्रो पार्टीको तर्फबाट जनतासँग माओवादी तराई मधेस जनजागरण अभियानको कार्यक्रमलाई पनि केही समयलाई स्थगन गरेर हामीले आएर हाम्रो पार्टीको अध्यक्ष, विपक्षी दलको नेताले संसदमा यी सबै विषयवस्तुहरू राखिसक्नु भएको अवस्था थियो। त्यसैको श्रृङ्खलाको रूपमा 15 गतेको समाजवादी मोर्चाको तर्फबाट संविधानको रक्षाको लागि गणतन्त्रको पक्षमा र सरकारले जो चाहिँ सुशासनलाई चाहिँ जोरदार रूपमा अगाडि उठाएको छैन त्यसका बारेमा हामीले जनप्रदर्शन र आफ्नो सभा गर्ने कुरा राखेका थियौँ। यसलाई सरकारले कसरी हेर्यो? म मान्य मन्त्रीज्यूले पनि, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि समाजवादी मोर्चाबाट आयोजित गरेको कार्यक्रम सभ्य थियो, भव्य थियो भनेर जो राख्नुभयो यसका लागि आभार व्यक्त गर्दछु। हाम्रो दलको तर्फबाट मात्रै होइन, मोर्चाको तर्फबाट समेत। फेरि पनि यसलाई समग्रतामा बुझ्ने बारेमा सरकारको के भनाइ हो, म यो बारे राख्न चाहन्छु। म अर्को एउटा जिज्ञासा के राख्न चाहन्छु भने यसको मुख्य योजनाकार को हो? आजको चाहिँ मान्य मन्त्रीज्यूको उसमा पनि मुख्य चाहिँ को हो त? को हो मुख्य? कसले हो यो जिम्मेवारी लिने भन्नु पर्यो नि जनतालाई, सरकारले। अब यसको मुख्य यो हो है, यो विषयवस्तु भनेर राजावादी भनेर अरू सबैलाई चाहिँ त्यो चाहिँ लगाएर त कुरा भएन, को हो त यसको मुख्य योजनाकार आउनु पर्यो नि। म यो अर्को जिज्ञासा राख्न चाहन्छु। अर्को म चाहिँ के जिज्ञासा राख्न चाहन्छु भने यस्तो घटनाहरू भइरहेको बेलामा त्यहाँ त चाहिँ भइसकेपछि म चाहिँ सुरक्षाकर्मीका चाहिँ प्रमुखसँग पनि यो प्रश्न राख्न चाहन्छु माननीय सभापतिज्यू मार्फत कि जब यस्तो घटना भइरहेको बेलामा त्यहाँ गोली चलेको छ, थुप्रैको चाहिँ घाइते भइरहेको अहिले चाहिँ आएको भन्ने छ, कैयौँ के अरे विद्यार्थीहरू अथवा कैयौँ चाहिँ आफ्नो काममा गएकाहरू घाइते भएको भन्ने कुरा आएको छ। त्यस्तो बेलामा त्यहाँ जानबाट त्यो चाहिँ प्रदर्शनकारीदेखि बाहेक अरूलाई रोक्ने काम चाहिँ किन भएन? किन भएन? म अर्को यो जिज्ञासा राख्न चाहन्छु। जबकि त्यहाँ घटना भइरहेछ भनेदेखि त त्यस्तो किसिमकोमा त्यहाँ अरू त्योदेखि बाहेक अरू मान्छेहरू जानको लागि रोक्ने काम किन भएन? के हो यो? म यो जिज्ञासा पनि राख्न चाहन्छु। अर्को विषयवस्तु म के राख्न चाहन्छु भने समाजवादी मोर्चाको त चाहिँ एउटा घटकको कार्यालयमा हामीले सुन्यौँ, त्यहाँ दलको चाहिँ मोर्चाको पनि अनुगमन पनि भयो, मान्य मन्त्रीज्यू पनि जानुभयो त्यहाँ, सबै सरकारको तर्फबाट पनि हेर्ने कुरा पनि भयो। तर त्यहाँ के कुरा आयो भने समयमै यदि सुरक्षाकर्मी पुगेको भए त्यो खालको नोक्सानी नेकपा एकीकृत समाजवादीको कार्यालयमा हुने थिएन, रोकिन्थ्यो। आगलागी पहिले नै आगलागी भएको त थिएन, यसकारण यो किन पुगेन त्यहाँ? यस्तै अरू अरू पनि ठाउँमा सुरक्षाकर्मी समयमा नपुग्दाखेरिका घटनाहरू अझ बढेर गएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक हामी सँगै सहयोद्धा विपक्षी दलको चाहिँ प्रमुख सचेतकको त गाडी जलेको छ, अरू कैयौँ सरकारी गाडीहरू जलेका छन्, कैयौँ व्यक्तिका गाडीहरू जलेका छन्, मोटरसाइकलहरू जलेका छन्। यी सबै बारेमा यो समयमा किन पुग्न सकिएन, के हो यो पनि म राख्न चाहन्छु। म अर्को जिज्ञासा अझ म विशेषतः चाहिँ आजिबीसँग राख्न चाहन्छु। यो जिज्ञासा चाहिँ स्पेसल्ली यो कुरा के गरियो भने दुर्गा प्रसाई त त्यहाँ त उसले भनेका भिडियोहरू त चाहिँ बाहिर आएकै छन्, त्यतिखेर चाहिँ नसमात्ने, पछि हामी सरकारको तर्फबाट के सुन्छौँ भने दुर्गा प्रसाई चाहिँ छिटछिटै अब चाँडै नै उहाँको गिरफ्तारी हुन्छ, सरकार योजना बनाइरह, आफ्नै अगाडि आएको बेलामा चाहिँ नसमात्ने, अनि चाहिँ योजना बनाउने भागी गइसकेपछि के हो यो? म यो जिज्ञासा राख्न चाहन्छु कि ठिक छ, त्यहाँ त प्रहरीले नै कुल्चाउने गरेर गाडी लग्यो, त्यस कारणले गर्न सकेन, अनि अर्को ठाउँ छेक्न सकिँदैन, अर्को ठाउँ छेक्न सकिन्थेन, त्योभन्दा अगाडि गरेर छेक्न सकिन्थेन, त्यो तागत छैन हाम्रोसँग, के हो यो कुरा? म यो जिज्ञासा राख्न चाहन्छु। र विशेषतः आइरहेको त्यहीँ आएर बसेर त्यत्रो बिडङ्गा मचाएर त्यसरी उक्साएको चाहिँ यसलाई चाहिँ किन पक्राउ गर्न सकिएन, म यो पनि जिज्ञासा राख्न चाहन्छु। यसको साथसाथै म अर्को के जिज्ञासा राख्न चाहन्छु भने लगभग अहिले के कुरा आइरहेछ भने आम मान्छेहरू यो अराजकताबाट अराजकहरू आइहाल्यो भने त के गरेर बच्थ्यो होला भन्ने ठुलो एउटा चाहिँ आतङ्कको चाहिँ स्थिति सिर्जना भएको छ। त्यो बेलामा पनि भयो आम मान्छेहरूलाई, अब को कहाँबाट के गर्ने हो अराजकताले त। यस कारणले अराजकतालाई चाहिँ नियन्त्रण गर्नको लागि सरकारको यो के चाहिँ योजना छ? अब विश्वस्त बनाउनु त सरकारले हो, यस कारणले यो अराजकतालाई चाहिँ रोक्नको लागि सरकारसँग के योजना छ, यो म जिज्ञासा राख्न चाहन्छु।
अर्को मेरो जिज्ञासा के छ भने अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमको भिडियो आएका छन्, यति भ्रमित र दिग्भ्रमित भएको छ, कुन चाहिँ सही हो, कुन चाहिँ तपाईँको त्यो फोटोसपबाट हालिया हो, कुन चाहिँ ह्याक गरेर हालिया हो, कुन के के गरेर हालिया हो, त्यो चाहिँ थाहा पनि छैन। यस कारण सही के हो र गलत के हो भन्ने विषयवस्तु चाहिँ नआउँदा थुप्रै उहरू आएका छन्। जस्तै पत्रकार चाहिँ रजकलाई ताला लगाएर चाहिँ त्यहाँ बाहिर निस्किन नपाओ भनिएको छ, यो कुरा कति सही हो, सही हो कि होइन? यसमा यस्ता कैयौँ विषयवस्तुहरू छन्। यो विषयवस्तुहरूका बारेमा सरकारले अलि हामीलाई प्रश्न बनाइदिनुपर्छ र खास गरेर विभिन्न भिडियोहरू आउने गरेका छन्। जस्तै मञ्चमा नै पहिले त के अरे राष्ट्रगान नै गाइरहेको बेलामा त्यतिखेर नै चाहिँ मञ्चमा चाहिँ ऊ भएको थियो भनेर त मान्य चाहिँ हाम्रै यही समितिको चाहिँ सदस्यले यहाँ चाहिँ समितिकै बैठकमा भन्नुभएको थियो। यो के हो, कतिखेर हो, के भएको हो, यो जिज्ञासा पनि म राख्न चाहन्छु। अर्को कुरा, सरकार त अहिले चाहिँ चाहे त्यो विद्युत प्राधिकरणको कुरा गर्नुहोस्, चाहे अहिले राष्ट्र ब्याङ्कको गभर्नरको कुरा गर्नुहोस्, खालि यतैतिर मात्रै लागिरहेको, अलिकति चाहिँ सेटिङको शब्द खुब आइरहेछ अहिले, यतातर्फ मात्रै विषयवस्तु आइरहेको, अलिकति बिचौलियाहरूको बारेमा चाहिँ कुरा आइरहेछ, सुशासनलाई कायम गर्ने र जनताको आक्रोश कहाँ कहाँ छ त्यसलाई चाहिँ अलिक चाहिँ कम गर्ने भन्नेतिर भन्दा पनि, अनि त्यसपछि तस्करीलाई रोक्नेतिर भन्दा पनि, अरू कुरा गर्नु भन्दातिर पनि खास गरेर सरकार चाहिँ के काम गरेर बसिरहेको छ, यो बारेमा सरकारको के भनाइ हो? जो जनतामा चाहिँ एउटा निराशा, एउटा आक्रोश जो उब्जन लागिरहेको छ, यसलाई रोक्नको लागि सरकारको के योजना छ, यो विषयवस्तु पनि म राख्न चाहन्छु। सँगसँगै म चाहिँ अहिले भर्खरै शिक्षकहरू पनि आन्दोलनमा हुनुहुन्छ, यहाँ अहिले भर्खरै पनि सुनियो मिटर ब्याज पीडितहरू सहकारी अरू थुप्रै आन्दोलनमा छन्। अब यो आन्दोलनमा भएकाहरूको समस्या चाहिँ हल गर्नको लागि अब फेरि त्यहाँ त्यसैबाट एउटा स्वास्थ्य आइहाल्यो भनेदेखि त फेरि यसले त चाहिँ गम्भीर समस्या ल्याउँछ। यो बारेमा सरकारको के भनाइ हो, कसरी चाहिँ हल गर्न खोज्या? हामीले हेऱ्यौँ, जनता भनेका भनै छन्, हामी विपक्षीहरू भनेका भनै छौँ, हामीले माग गरेको गरे गऱ्यौँ, प्रधानमन्त्रीज्यू आएर सदनमा बोलिदिनु पर्यो भन्दा सरकारको प्रधानमन्त्री चाहिँ के भन्नुहुन्छ त भनेर भन्दा मैले त जवाफ दिइसकेँ, बाहिर बाहिरै भन्नुहुन्छ। हामीले प्रधानमन्त्रीज्यूलाई, जनताका प्रतिनिधिले प्रधानमन्त्रीज्यूलाई चाहिँ संसदमा ल्याउनको लागि पनि 13, 14, 15, 17 7-4 दिनसम्म ल्याउनको लागि सदन चाहिँ रोक्नुपर्ने हो। हो यो जनताप्रति यो सरकार यो चाहिँ के अरे जिम्मेवार हो। यस कारण के हो यो बारेमा यस कारण म यो विषयवस्तु राख्न चाहन्छु। यसको साथसाथै अब यो घटनाभन्दा अगाडिपट्टि पनि यस्तो घटना त भएको थियो, बालकुमारीमा गाडी पनि जलेको थियो, त्यहाँ पनि के अरे निधन पनि भएको थियो होनहार युवाहरूको, त्यतिखेर त आयोगै बनाएको थियो। अहिले यत्रो घटना भयो, अझसम्म आयो। आज पनि माननीय चाहिँ गृहमन्त्रीज्यूले यहाँ विषयवस्तु राख्दाखेरिमा त छानबिनको कुरो कहाँ आएको छ? छानबिन आयोग बन्छै बन्दैन, के के हो, कति हो? बल्ल बल्ल हाम्रा केही सार्वजनिक संस्थानहरू अलिअलि नाफामा जान लागेको थियो, त्यो नाफामा जान लागेको सार्वजनिक संस्थान त सरकार देखिसक्दैन। विद्युत प्राधिकरण त अब फेरि घाटामा पुर्याउने कुरातिर भइहाल्यो, किनभने जसले पैसा तिरे होइन तिनलाई त चाहिँ खुरुखुरु गर्न परिहाल्यो, तिनको पक्षमा त लैजानु परिहाल्यो। अब जडीबुटी कम्पनी जो हाम्रो चाहिँ देशको आम्दानी गर्ने जडीबुटीका माध्यमबाट लैजानु पर्ने कुरा थियो, त्यो त अब दादाशाही नै हुने कुरा, यसै पनि त्यसलाई चाहिँ गाह्रो भइरहेको बेलामा त्यत्रो नोक्सानी भयो। यसलाई अगाडि बढाउनको लागि, यसलाई लैजानुको लागि सरकारले कसरी सोचेको छ? त्यसै यी समग्र जो जिज्ञासाहरू छन्, यो जिज्ञासाको चाहिँ जवाबसहित जनतालाई आश्वस्त बनाउने गरेर चाहिँ जवाब दिनको लागि सँगसँगै यो संविधानको रक्षा, गणतन्त्रको रक्षा, त्यसका लागि हामीले त 15 गते हामीलाई दुःख पनि छ, विपक्षी दलको प्रमुख सचेतकको हैसियतले म यो दुःख पनि यहाँ यतिखेर राख्न चाहन्छु कि हामीले 15 गते हामीले सदनमा हामीले सत्ताका ठुल्ठुला दललाई भन्यौँ, नेपाली कङ्ग्रेसलाई, एमालेलाई, हामीलाई कमसेकम त्यो गणतन्त्रको लागि हामीलाई एक दिन सांसदहरू रोकिदिनु न, संसद रोकिदिनुहोस् र हामीलाई त्यहाँ चाहिँ जुलुसमा जानिदिनुहोस् भन्दा पनि हामीले त्यति पनि पाएनौँ, त्यति समय पनि पाएनौँ। र अन्तिममा सभा सुरु भइसकेपछि त्यहाँ तिन कुनेमा घटना भइसकेपछि बल्ल सूचना टाँसेर अनि बल्ल हामी पछि पछि जानु परेको थियो। यस कारणले गम्भीरतम ढङ्गले म यो विषयवस्तु उठाउन चाहन्छु र दसौँ हजार शहीदको बलिदानबाट हजारौँ बेपत्ता योद्धाहरू, लाखौँ लाख जनताहरूले चाहिँ लडेर त्यो जनयुद्ध, जनआन्दोलन लगायत यत्रो लामो सङ्घर्षबाट संविधान सभा दुईपल्ट चुनाव गरेर नेपाली जनताले बनाएको यो संविधान, यसको रक्षा गर्नलाई र हाम्रा भएका कमी कमजोरीहरूलाई पनि आत्मसात गर्दै यसलाई दृढताका साथ अगाडि बढाउनको लागि अब के के हो सरकारले आफ्नो कार्यक्रम ल्याओस् र जिम्मेवारपूर्ण रूपमा सुशासन कायम गर्नको लागि सरकार अगाडि बढोस्। मैले राखेका अहिलेकै यो जिज्ञासाको जवाफसहित म आफ्नो भनाइलाई जवाफ माग गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
लागेको कुरा काटिसकेपछि थप्ने कुरा अधिकार पाउँदैन। म बैठकमा नबस्ने त अर्थ के हुन्छ?
होइन, त्यो भनेकै छैन, तपाईँले कुरा
बोल्नु न बोल्नु।
यहाँ राखिसक्छु, तर फरक विषय आयो नि त।
राखिरहनु भएको छ मान्यज्यू, फेरि कुरा भन्नु न।
मलाई इमोसनल नबनाउनुहोस्, बिस्तारो मैले राख्छु, बुदामा राख्छु, इमोसनल नबनाउनु।
तर अब के हो भने समय दिएको छ, डाइरेक्ट इन्टरेक्सन जवाफ आउँछ। ल ल
सभापतिज्यू, मैले सवालको जवाफ गर्नु खोजेको नि होइन, दोहोरी खेल्न पनि यहाँ चाहेको छैन।
ल कुरा राख्नु न छोटोमा, अघि तपाईँलाई टाइम दिएको थियो।
मैले बोल्छु।
ल
ठिक छ, ठिक छ। यस्तो कुरा कस्तो हो भने न्यायिक छानबिन समिति शब्द त्यो भएर मैले चाहिँ मन्त्रीज्यू सरकारको खोजेको थिएँ। मन्त्री मान्यज्यूलाई चाहिँ मैले पार्टीलाई सोधेको थिइनँ, सरकारलाई सोधेको थिएँ। त्यो भएको हुनाले यसरी न्यायिक छानबिन समिति हुँदैन भने न्यायाधीशकोमा हुँदैन भने सर्वदलीय छानबिन समिति अथवा मानव अधिकारवादीको नेतृत्वमा समिति बन्न पर्छ भन्ने मेरो फेरि पनि जोड छ। यो प्रश्न कुनै माननीयले दिनु नदिनु होला, सत्तापक्ष माननीयले नदिनु होला, विनम्रताका साथ अनुरोध गर्छु। अर्को विषय बोल्दै जाँदाखेरि हाम्रा उखानहरू चाहिँ महिला पीडित र महिलालाई होच्याउने खालको उखानहरू छन्। यो कुरा यो सम्मानित संसदमा चाहिँ यहाँ उठ्नु हुँदैन, किनभने हामी त्यसको चाहिँ विरुद्धमा हो भने हामी सबै होलाउने त। त्यो भएको हुनाले यो विषय फेरि नदोहोरियोस्। आइमाईलाई चाहिँ के अरे ऊ बुढीलाई यो दाइ मलाई नरोक्नुहोस्, मलाई नरोक्नुहोस् दाइ, यहाँ म बोल्छु, मलाई यहाँ नरोक्नुहोस्, तपाईँको दलको बैठकमा रोक्नुहोस्, यहाँ नरोक्नुहोस् मलाई, दलको बैठकमा तपाईँको अधिकार यहाँ छैन।
ल ल भयो, फेरि आफ्नो कुरा पनि आउनुभयो त्यही शब्द।
अनि अर्को कुरा मैले यो विषय भयो। अर्को कुरा कस्तो हो भने यो छानबिन समिति हुनुपर्छ, तर न्याय भन्ने शब्द न्यायाधीशको छैन भने त अर्को पनि छानबिन समिति हुनुपर्छ, फेरि जोडदार दिएँ। अर्को कुरा उखान टुक्का महिलाको विरुद्ध भन्दा यो नदोहोरियोस् अब सबैले पनि। अर्को विषय कस्तो हो भने मैले छोटोमै राखिहाल्छु। जुन आन्दोलनको दिन छ त्यो आन्दोलनमा मलाई कस्तो लाग्यो भने दुईवटा कुरा। अर्को त हाम्रो बुद्धिमान तामाङजी चाहिँ बौद्ध धर्मसँग सम्बन्धित भयो, हाम्रो त्यहाँको युवा नै हुनुहुन्छ उहाँ चाहिँ के अरे किराँत धर्मावलम्बी हुनुहुन्छ, तर पत्ताएन नि त, तपाईँहरूलाई पत्ताएन, बरु 86 वर्षको अरूलाई नै पत्तायो।
70 वर्ष भइसक्यो, कहाँबाट युवा?
होइन 86 होइन राजेन्द्र लिङ्गदेन मान्यज्यू त युवा हो नि त उहाँ, त्यो भएको हुनाले तपाईँहरूलाई पत्ताएन, तपाईँहरूले चाहिँ विचार गर्नु होला भन्ने म त हाम्रो आदिवासीको एङ्गलबाट मैले तपाईँहरूलाई भने अनुरोध गरेँ एउटा कुरा। अर्को चाहिँ साधुको हातमा त्यो दिन चाहिँ के अरे ढुङ्गा देखियो कि, साधुको हातमा त बाइबल वेद के पो हुनुपर्थ्यो होला त, त्यसको लागि चाहिँ हिन्दू धर्मावलम्बीहरूलाई पनि घाटा छ यस्तो खालको आन्दोलन, यो पनि विचार गरियोस् भन्ने विषय मात्रै राख्दै फेरि पनि अर्को विषय के अरे समाजवादी मोर्चाको कार्यक्रम चाहिँ भोलिपल्ट राख्नु पर्थ्यो, अनुमति दिनु पर्थ्यो भन्ने विषय पनि उठ्यो। यो विषय यस्तो कुरा नगर्नुहोस्। हाम्रो समाजवादी मोर्चाको हाम्रो के अरे यो कार्यक्रम चाहिँ अगाडि नै स्वीकृत भइसकेको हुनाले यो विषय पनि नउठाउनु नै राम्रो हुन्छ भन्ने कुरा हुन्छ। तर मैले पार्टीलाई क्वेसन राखेको होइन, सरकारलाई भएको हुनाले यस्तो खालको दुस्साहस नगर्नु होला भन्ने विषय पनि राख्छु।
धन्यवाद मान्यज्यू, तपाईँले जस्तै अरू मान्यले
धन्यवाद।
15 गतेको जुन यो तीन कुनेको घटना हो, सरकारले के स्थितिमा बुझे जस्तो लाग्छ मलाई भने लोकतन्त्र गणतन्त्रसित शत्रुतापूर्ण चाहिँ व्यवहार गर्नेहरूलाई पनि सरकारले के ठान्यो भने यो लोकतन्त्र गणतन्त्रसित यिनीहरूले चाहिँ शत्रुतापूर्ण चाहिँ सङ्घर्ष गरेका छन् भन्ने खालमा त्यहाँ सरकार पुगेको भए त्यस्तो घटना चाहिँबाट जोगिन सकिन्थ्यो। सरकार झुक्कियो भन्छ, हामीले पनि चाहिँ आन्दोलन त गरिरहेका छौँ नि, हामीले चाहिँ लोकतन्त्रको लागि गणतन्त्रको लागि हामी लड्यौँ, सरकारको हामीले निर्मम आलोचना गर्छौँ, विरोध गर्छौँ, तर लोकतन्त्र गणतन्त्र सिद्ध्याउने हिसाबले त अहिलेसम्म हामी त त्यसरी पेस भएको छैनौँ। त्यस कारणले मैले सरकारलाई चाहिँ अलिकति चाहिँ सोध्न खोजेको कुरा के हो भने तपाईँहरूले त्यो दिनको आन्दोलनलाई त्यसभन्दा पहिले फागुनको 25 गतेको चाहिँ त्यो एलसल त देख्नु भएको थियो नि काठमाडौँमा, त्यस हिसाबले यो आन्दोलन अहिलेको अस्तिको आन्दोलन चाहिँ सामान्य मैत्रीपूर्ण किसिमको आन्दोलन थिएन, सुधारात्मक आन्दोलन थिएन। सरकारका गल्ती कमजोरीलाई तपाईँ चाहिँ आलोचना गर्ने, निर्मम आलोचना गर्ने, विरोध गर्ने, त्यो त्यस्तो सबैलाई छुट छ। तर त्यो आन्दोलन खास गरेर तपाईँ चाहिँ लोकतन्त्र गणतन्त्र सिद्ध्याउनुपर्छ, यसको औचित्य छैन भन्ने खालको जुन खालको चाहिँ प्रवाह गरिएको थियो त्यो शत्रुतापूर्ण आन्दोलन हो। त्यस्तो शत्रुतापूर्ण आन्दोलन किसिमले हेर्ने पक्षहरूका लाई जसरी सरकारले चाहिँ सामना गर्नु पर्थ्यो, सतर्क हुनु पर्थ्यो, त्यस किसिमले सजग हुनु पर्थ्यो, सरकारले त्यति गर्न सकेन भन्ने नै छ मलाई। त अहिले पनि त्यही छ। हामीले पनि आन्दोलन त गर्दै आएका त छौँ त, पहिले पनि यो लोकतन्त्र गणतन्त्र प्राप्तिको लागि त हामीले दर्जनौँ सयौँ आन्दोलन गर्दै आएको। हामीले शत्रुतापूर्ण किसिमको लडाइँ र मित्रतापूर्ण किसिमको लडाइँ कस्तो हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ नि, अनुभव छ। स्वयं गृहमन्त्रीज्यू पनि त्यो सबै भोगेर आउनुभएको हो, हामी सबै भोगेर आएका हौँ। त्यस कारणले अब अहिले साँच्चै भन्ने हो भने लोकतन्त्र गणतन्त्रलाई सिद्ध्याउने नै तपाईँको चाहिँ नियतका साथ यो आएको छ। त्यस कारणले अस्ति चाहिँ सिंहदरबारको बैठकमा पनि मैले भने, अब त्यो संविधानभित्रका कतिपय विषयहरूमा त हाम्रो मतभेद हुनसक्छ नि, त्यो मतभेदलाई त तपाईँको चाहिँ जनतामा त्यस किसिमको प्रभाव पारेर आफ्नो पक्षमा जनमत पारेर तपाईँको चाहिँ जुन विषयसित हाम्रो असहमत छ त्यसलाई हटाउने हो। त्यसको बहानामा तपाईँको चाहिँ प्रणाली नै सिद्ध्याउने हिसाबले जो जान्छ त्यस्तो खालको शत्रुतापूर्ण किसिमको चाहिँ आन्दोलनसित सङ्घर्षसित सरकार चनाखो हुनुपर्छ भन्ने कुरा हो। र अब म आफै पनि आन्दोलनमा छु, मैले सरकारलाई भनिराखेको छु, प्रदेश हुन हुन्न भन्ने कुरा संविधान बनाउँदाको बखतदेखि नै यो अलफे सर्टेन राष्ट्रिय जनमोर्चाले भने होइन। म अहिले पनि चाहिँ अहिले पहिले बोल्न खोजेको पनि त्यही हो। सभापतिलाई मैले अहिले अनुरोध गरेको छु, मेरो त्यही कार्यक्रम छ र त्यो कार्यक्रममा जानु परेको हुनाले मैले चाहिँ पहिले समय पाऊँ भने हो। त्यस कारणले अब यति नजिकको ठाउँ, गृह मन्त्रालयको नजिकको ठाउँ, अब चाहिँ अब सुरक्षा निकायको नजिकको ठाउँ जुन खालको घटना घट्यो र त्यो पीडितहरूलाई सरकारले जुन राहत दियो त्यो राम्रै कुरा छ, त्यो चाहिँ अब राम्रो गर्यो त्यो सरकारले। तर त्यही चिनगुनीका घटनालाई हेरे जस्तो हेर्ने हो भने तपाईँको चाहिँ लोकतन्त्र गणतन्त्र सुरक्षित छैन। हामी सबै चाहिँ सतर्क हुनुपर्छ, सजग हुनुपर्छ। र तपाईँको चाहिँ मैले पहिले नै भन्ने गरेको छु, यस्तो स्थिति किन आयो? लोकतन्त्र गणतन्त्र विरोधीहरू यत्रो आँट किन गरे? जनतामा असन्तोष छ, जनता चिडिएका छन् लोकतन्त्र गणतन्त्र पक्षधरहरूसित, सत्तासित, शक्तिसित। जनता चिडिएको त अप्ठ्यारो पर्छ नि हामीलाई। त्यसो हुनाले उनीहरूले पनि आक्रमण गर्थे नि, आक्रमण लोकतन्त्र गणतन्त्रमाथि उनीहरूले हमला गर्थे नि। उनीहरूले हेरेका छन् जनताको जनमत कता चाहिँ यति जम्मा हुँदै गएको छ, त्यो मनोबल बढेको छ। त्यस कारणले यस खालको प्रवृत्तिलाई लोकतन्त्र गणतन्त्र सिद्ध्याउने जुन खालको एउटा ध्वंसात्मक प्रवृत्ति छ योसँग सम्झौता गर्न सकिन्न। संविधानभित्रका नमिलिएका कुरा, चित्त नमिलिएका कुरा शान्तिपूर्ण किसिमले जनतामा लान पाइन्छ, विरोध गर्न पाइन्छ। र चाहिँ जति जति बेला तपाईँ प्रतिगमन हुन्छ त्यति त्यति बेला सबभन्दा पहिले मिडियामाथि नै हमला हुन्छ। त्यो 59 सालको तपाईँको चाहिँ प्रतिगमन हुँदा पनि कान्तिपुरमा हतपत त्यहाँ चाहिँ पुगिसकेका थिए बन्दुकधारीहरू। कान्तिपुरले खबर गरेर म दौडेर गएँ त्यहाँ, त्यहाँ जाँदा एकदम भयावह स्थिति। त्यस कारणले अहिले हामीले लोकतन्त्र गणतन्त्रको उपयोग गर्न पाएछ भने हामीलाई केही भयो जस्तो लाग्दैन। वास्तवमा हामीले त भोगेर आएको नि त, कैयौँ वर्ष लोकतन्त्रको अभावमा के हुन्छ, शासकहरूले के गर्छन्। त्यस कारणले त्यो पुरानो हाम्रो दुःख चिन्ता ती सबैलाई चाहिँ ख्याल गरेर हामी सत्तामा शक्तिमा बस्नेहरूले पनि चाहिँ गम्भीर रूपले चाहिँ विचार गर्नुपर्छ र भएका गल्ती कमजोरीलाई सताएर जानुको विकल्प छैन। धन्यवाद।
त्यो दिनको घटना सामान्य होइन, त्यो दिनको घटना हिंसात्मक घटना हो, नियोजित रूपमा आपराधिक घटना हो र त्यो प्लान गरेर सुरक्षा संयन्त्रलाई असफल पारेर एक प्रकारको चाहिँ अराजकताको स्थिति सृजना गर्न खोजिएको घटना हो भन्ने कुरामा दुई मत छैन। त्यसैले स्वाभाविक रूपमा त्यस्तो घटनाको विरुद्धमा शान्ति सुरक्षा कायम गर्न खोज्दा भएका केही कुराहरूलाई ध्यानमा राखेर जसको अहिले पनि गम्भीरतापूर्वक अध्ययन र विश्लेषण र छानबिन भइरहेको छ, न्यायिक आयोगको माग गर्नु उचित हुँदैन। न्यायिक आयोग शान्तिपूर्ण कार्यक्रमहरूमा प्रहरी हस्तक्षेप हुन्छ, प्रशासनले नचाहिने दमन गर्छ भने त्यस्तो अवस्थामा न्यायिक आयोग गठन गर्नुपर्छ। राजनीतिक आन्दोलनहरूमा, शान्तिपूर्ण राजनीतिक आन्दोलनहरूमा दमन हुन्छ भने न्यायिक आयोग गठन गर्नुपर्छ। तर हामी सबै नै त्यो एउटा आपराधिक घटना थियो भन्ने निष्कर्षमा पुगेका छौँ भने सरकारले बिर्सेर पनि यस्ता घटनामा न्यायिक आयोग गठन गरिराख्नु हुँदैन। यसले प्रशासनलाई पनि डिमोरलाइज गर्छ र सुरक्षा संयन्त्रलाई पनि डिमोरलाइज गर्छ। हामीले त देखेको छौँ नि फेसबुकमा, मलाई बचाइदेऊ बचाइदेऊ भनेर प्रहरी ड्रेस लगाएका प्रहरी जवानहरूले, अधिकृतहरूले ज्यानको भिख माग्नु परेको छ। हामी त 62 63को आन्दोलनमा टियर ग्यास खाएका, ट्याङ्क सामु उभिएर आएका मान्छेहरू हौँ। हामीले आफ्नो नियतका बलले चाहिँ त्यो बेलाको शासन सत्तालाई हराएको हो भन्दाखेरि कुनै त्यो आक्रमणमा हामीले कुनै वर्दीधारीलाई आक्रमण गरेनौँ भन्दाखेरि जे घटना त्यो दिन घट्यो त्यो राजनीतिक प्रवृत्तिको घटना होइन। त्यस्तो घटनाको जसको गम्भीरतापूर्वक अहिले पनि छानबिन भइराखेको छ भने न्यायिक आयोग गठन गरेर प्रशासनलाई त्यसको गहिराइसम्म पुग्न छानबिन गर्नबाट रोक्ने, त्यसका मुख्य मुखको जडसम्म पुग्ने, त्यसको विश्लेषण गर्ने कामबाट रोक्नु हुँदैन। त्यसैले यो कुरामा गृह मन्त्रालयको गम्भीरतापूर्वक ध्यान जाओस्। हामीले माग गर्ने कुरा पनि औचित्यपूर्ण आधारमा मात्रै माग गर्ने हो। कहाँ माग, जहाँ माग गर्नुपर्छ, जहाँ शान्तिपूर्ण आन्दोलनहरूमा, शान्तिपूर्ण प्रदर्शनहरूमा अत्यधिक बल प्रयोग भएर जीवधनको क्षति हुन्छ, त्यहाँ स्वाभाविक रूपमा न्यायिक आयोगको माग गर्नु उचित पनि हुन्छ। हामीले पनि माग गरेका छौँ, भोलि पनि गर्न सकिन्छ। तर जुन घटना आपराधिक छ, जुन घटना राजनीतिक आवरणमा गलत ढङ्गले चाहिँ एउटा विद्रोहात्मक ढङ्गले गएको छ, त्यो घटनालाई अहिले चाहिँ न्यायिक छानबिन आयोग गठन गर भनेर चाहिँ त्यसको छानबिनमा बाधा पुर्याउने काम हामीले माग गर्नु उचित हुँदैन। सभापतिज्यू, अर्को कुरा के छ भन्दाखेरि म टु the point आफ्ना कुराहरू भन्छु। तोडफोड र आगजनी गर्छन् भन्ने कुरा प्रशासनलाई जानकारी थियो, जानकारी नभएको होइन, मैले थाहा पाएसम्म। तर त्यसलाई प्रशासनले अलि हलुकासँग लिएको हो वा फोर्सको कमी रहेको हो, यसबारेमा तपाईँहरूले थोरै स्पष्ट पार्नुपर्छ यो समितिलाई। यस्ता घटना पछि फेरि पनि घट्न सक्छन् भन्ने विषयमा गम्भीर ध्यान दिनु पर्ला। र एउटा कुरा त के देखियो भने हामीले अनुरोध गरेर समाजवादी मोर्चालाई त्यसको भोलिपल्ट आग्रह गरेको भए हुन्थ्यो जस्तो मलाई लाग्छ। दुई दुईवटा प्रदर्शनहरूलाई म्यानेज गर्न सक्ने हाम्रो प्रशासनिक क्षमता पनि छैन र काठमाडौँ त्यति ठुलो ठाउँ पनि होइन र एउटा सभा सम्मेलन गर्नको लागि हामीसँग उपयुक्त ठाउँ पनि छैन, किनभने यता पनि सडक रोकेर गर्नु परेको थियो, उता पनि त्यति संवेदनशील ठाउँमा चाहिँ गर भनेर भन्नु परेको थियो। त्यसैले यो कुरालाई भविष्यमा ध्यानमा राखेर यदि शान्तिपूर्ण ढङ्गका आमसभा जुलुस प्रदर्शनहरू हुन्छन् भने एकै दिन फरक फरक नदोहोरियोस् भन्ने कुरामा प्रशासनले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने देखिन्छ। अब यो उक्त घटनाको प्रकृति के हो, राजनीतिक दलहरूले विश्लेषण गर्नुपर्ने कुरा सबभन्दा मुख्य कुरा चाहिँ म यो ठान्दछु। उक्त घटना राजनीतिक घटना हो के हो, त्यो घटनाको प्रकृति के हो, त्यसको अलिकति राजनीतिक विश्लेषण गर्नुपर्छ। मेरो विचारमा उक्त घटना राजनीतिक नाममा घटाइएको आपराधिक घटना हो। यो घटना रातारात घटाइएको होइन, यसको पछाडि लामो घटनाक्रमका श्रृङ्खला छन्। यो 15 गतेको घटना राजाको फागुनको स्टेटमेन्टसँग गएर जोडिन्छ। राजाले गएर गोर्खा दरबारको भ्रमण गर्ने, त्यहाँ पूजा गरेर आउने घटनाक्रमहरूसँग जोडिन्छ। यो श्रृङ्खला छ। ज्योतिषीहरूले राजालाई के के भनेर उल्काएका छन् त्यो पनि हामीलाई थाहा छ, को कोले के के भनेको छन् भन्ने पनि हामीले सुनेको छौँ। र एउटा लामो तयारी पछिको घटना हो। सरकारसँग जनता असन्तुष्ट छन्। बुद्धिमान तामाङजीको हालत त, उहाँको पार्टीको हालत त माया पनि लाग्छ यस्तो मिल्ने साथीको। कान्छी मान्छे आएर देखाइदियो ज्ञानेन्द्र अर्कै जेठी बाहिनी पोइ पोइ भनेर बस्या बसेको जस्तो हालत छ।
पत्याउँदैनन् राजाले।
शब्दै अलि मिलाएर भनिदिनु होला, शब्द
सरी है, यो शब्दको अन्यथा अर्थ नलिनु होला, माने
असंसदीय शब्द आयो है।
है असंसदीय शब्द अर्थ नलागोस्। अर्को ऊ ल्याएर अर्को व्यक्तिलाई राजाले पत्याइरहेका छन्, उहाँहरू चाहिँ राजा राजा भनेर पछि लागिराख्नु भएको छ, राजाले पत्याउँदैन पत्याउँदैन है। उहाँहरूले दिएको बाटो त संवैधानिक रूपमा हामीले पनि मानेका छौँ, भन्नुहुन्छ संसदमा हामीले त्यहाँ चाहिँ आपत्ति गरेका छैनौँ नि, तर राजालाई के विश्वास भएन हिजोको राजालाई भने, ज्ञानेन्द्र शाहलाई के विश्वास भएन भन्दाखेरि राजेन्द्र लिङ्गदेन र बुद्धिमान तामाङले चुनाव लडेर बहुमत ल्याएर अझ 2/3 ल्याएर यो संविधान संशोधन गर्ने बेला त म नै रहन्न भन्ने भयो। त्यसैले गड्याङ गुडुङ गरेर विद्रोहको बाटोबाट पनि सत्ता कब्जा गर्न सकिन्छ भने गर्ने हो भन्ने आधारमा घटेको घटना हो। त्यो घटना यही राजनीतिक प्रकृतिको हो। जेठी श्रीमती श्रीमान श्रीमान भनेर बसेको बसे, कान्छी श्रीमती ल्याएर अँगालो मारेर अगाडि सारिदिइसक्यो, अझै पनि होस चाहिँ आउँदैन साथीहरूलाई, होइन? त्यसैले अझै पनि बडा पतिव्रता देखिनु भएको छ, होइन?
सम्पत्तिमा हक चाहिँ ठिकै छ क्या।
उहाँहरूलाई होइन अझै पनि उत्तराधिकारी हामी नै हौँ भन्ने लागेको छ। खैर आफ्नो राजनीतिक विश्वास हो, त्यसमा म टिप्पणी गर्न चाहन्न। तर के हो भन्दाखेरि उक्त घटनाले के देखायो भन्दाखेरि राप्रपाको संवैधानिक बाटोप्रति त्यसलाई विश्वास गरेर त्यसलाई पर्खेर बस्ने पक्षमा ज्ञानेन्द्र शाह देखिएन। त्यसैले हामीले प्रष्ट रूपमा भन्नुपर्ने कुरा केही त सरकारसँग पनि प्रश्नहरू छन्। गणतन्त्र संवैधानिक र राजनीतिक रूपले स्थापित र व्यवहारिक रूपमा क्रियाशील रहेको अवस्थामा कुनै कालखण्डमा राजा रहेको व्यक्तिलाई अहिले पनि राजाको रूपमा सम्बोधन गर्ने, सम्मान गर्ने र त्यही ढङ्गमा व्यवहार गर्ने अधिकार छ या छैन? हाम्रो संविधान र कानुनले त्यो अधिकार कसैलाई दिएको छ र दिन मिल्छ र? गणतन्त्र भएको मुलुकमा श्री 5 महाराजधिराजको संवाद सचिवालय, श्री 5 महाराजधिराजको सचिवालय भनेर सूचना जारी गर्दा सरकारले हेरेर बस्न मिल्छ? त्यसप्रतिको प्रशासनिक र राजनीतिक प्रतिक्रिया सरकारको के हो? ती सूचनाहरू फेसबुकमा राख्दा सरकारले नदेखेको जसरी, नहेरेको जसरी बस्न मिल्छ? त्यसैले यी केही गम्भीर प्रश्नहरू उठेका छन्। अहिले पनि श्री 5को सचिवालय भनेर सूचनाको र वक्तव्य जारी गर्ने अधिकार छ वा छैन? त्यसरी सूचना जारी गर्ने र जारी गर्न लगाउनेलाई कारवाही किन नगरेको? कि त संविधानले त्यो दिन्छ भन्नु पर्यो, दिँदैन भने त्यसको संवैधानिक कानुनी कारवाही त हुनु पर्यो नि। के हो त त्यसको उपचार? आम नागरिक जसरी देश विदेश घुम्ने अधिकार ज्ञानेन्द्र शाहलाई पनि छ, घुम्न पाउनुपर्छ। त्यसरी घुम्ने क्रममा राजाको जस्तो व्यवहार गर्न संवैधानिक र कानुनी रूपले छुट छ या छैन कसैलाई पनि? के हिजो हामीले राजा संवैधानिक रूपमै रहेको बेलामा म राष्ट्रपति भन्दै हिँडेको भए के हुन्थ्यो? नपाएको पगरी पाएको मुद्दा लाग्थ्यो होला अथवा राजघात मुद्दा लाग्थ्यो होला। अहिले गणतन्त्रमा कुनै व्यक्ति हिजो कालखण्डमा राजा छ भने पनि अहिले पनि म राजा नै छु, मेरो संवाद सचिवालय छ, मेरो सचिवालय छ, अनि उहाँ नै श्री 5 होइबक्सिन्छ भन्दै हिँड्ने छुट संविधानले दिन्छ? यो स्वीकार्नुपर्ने अस्तित्व हो। ठिकै छ, एउटा नागरिकको रूपमा ज्ञानेन्द्र शाहलाई त्यति नै अधिकार छ जति हामीलाई पनि त्यो अधिकार छ। अहिले धेरै बुद्धिजीवीहरू पहिलेका सरकारले ज्ञानेन्द्र शाहलाई अति अनियन्त्रित छुट दिएकोले, रायमाझी आयोगको प्रतिवेदन कार्यान्वयन नगरेकोले 15 गते गटेको 15 गतेको घटना घट्न पुगेको हो भन्दैछन्। यसबारेमा सरकारको भनाइ के छ? अनि
जनताहरू धेरै निराशा छन्।
प्रहरीमाथि गाडी कुदाउन खोज्दा पनि दुर्गा प्रसाईको गाडी नियन्त्रणमा लिएर उनलाई गिरफ्तार नगर्नुको कारण के हो? उनी किन र कसको लापरवाहीले गर्दा उम्कन सके? सिओ त होइन, त्यत्रो हुलको बिचबाट सुरक्षित रूपले उम्कन कसरी सके? यसको जवाब त प्रशासनले दिनुपर्छ। यदि यी सब घटनाक्रममा ज्ञानेन्द्र शाहको भूमिका र निर्देशन छ भने हालसम्म उनको बयान किन नलिएको? यस सम्बन्धमा छानबिन भइरहेको छ या छैन? तपाईँहरू किनभने गृहमन्त्रीले अरू सबले भनेको र घटनाक्रमका सम्पूर्ण रिपोर्ट, अघिल्लो दिनको रिपोर्ट हेर्दा अब मान्य हाम्रो मेरो मित्र बुद्धिमान तामाङजीले त के राजाले कहाँ गर्नु भनेर भने पनि उहाँ त दरबार जानुभएको होइन, दरबार त नवराजी र दुर्गा प्रसाई गएको हो।
कमान्डर भोजी त्यसपछि भएको हो। त्यसैले यी सबै घटनाक्रममा यथातथ्य जनताको बिचमा आउनु पर्यो। ज्ञानेन्द्र शाहको भूमिका छ कि छैन? छैन भने नभन्नुहोस्, छ भनेर राजनीतिक रूपमा सङ्केत मात्रै नगर्नुहोस्, छ भने यो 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 भूमिका छ भनेर तथ्य प्रमाणसहित जनताको बिचमा आउनु पर्यो। र त्यसो गर्ने जो कोही होस् भोलि त्यसलाई सरकारले के गर्छ? 15 गतेको घटना वास्तवमा त्यसको के हो त त्यो भन्दाखेरि मेरो विश्लेषण सुन्नुहुन्छ। 15 गतेको घटना पहिलेका राजाको भूपू राजा ज्ञानेन्द्र शाहको उक्साहटमा भएको सफ्ट कुको प्रयत्न हो। यसको क्यारेक्टर के हो? यसको क्यारेक्टर कुनै संवैधानिक प्रक्रिया होइन, सिद्धिन लाग्यो मेरो, संवैधानिक प्रक्रिया होइन, यो सफ्ट कुक हो। सिंहदरबार कब्जा गर्ने, नाराहिटी कब्जा गर्ने, संसद कब्जा गर्ने, त्यही न हो। अनि सरकारले के हेरेर बसेको? दुर्गाले त सार्वजनिक रूपमा बोलेको त जे जे पाइन्छ हात हतियार सब लिएर आऊ भनेर भाषणै गर्दै हिँडेको छ।
भन्नुहोस् है दुर्गा भन्नु।
त्यसरी हिँड्दै बोल्दै गर्दा पनि छुट दिनुपर्ने हो। त्यसैले यो सफ्ट कुको प्रयत्न यो यही ढङ्गले छोडियो भने यो अन्तिम हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले सरकारले यसबारेमा प्रष्ट रूपमा जवाब दिनुपर्छ। र मेरो अन्तिम भनाइ, यी सबै त अरूतिर फर्केर गरिएका प्रश्न भए, ज्ञानेन्द्रतिर होइन, त्यो 15 गते घटना घटाउनेहरूतिर फर्केर र तपाईँ प्रशासनहरूतिर फर्केर गरेको कुरा भयो। अब केही प्रश्नहरूको उत्तर त हामीले आफैतिर फर्केर दिनुपर्छ। त्यो भनेको सरकारले जनताको आकाङ्क्षा अनुसार काम गर्न सकेन भने असन्तोष उत्पन्न हुनु अस्वाभाविक होइन। त्यसैले सरकारले आफ्नो डेलिभरी राम्रो गर्नु पर्यो। सरकारले म राम्रो काम गरिरहेको छु भनेर सरकारमा कहाँ बस्ने प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीहरूले बोलेको कुरामा अहिलेको जनताले विश्वास गर्दैन। अहिलेको जनताले त्यसलाई व्यवहारमा हेर्न खोज्छ। कामले मैले गल्ती गरिदिएको छैन, कामले जनताका आकाङ्क्षाहरूलाई सम्बोधन गरिरहेको छु, जनताका असन्तुष्टिहरूलाई समाधान गरिरहेको छु भन्ने त्यो फिल गराउन सक्नु पर्यो सरकारले। त्यसैले धेरै कुराहरूतिर फर्के पनि केही गम्भीर प्रश्न हामी आफैतिर पनि फर्केका छन्। सत्तामा रहेका हामी दलतिर, हिजो सत्तामा रहेका आज प्रतिपक्षमा रहे पनि हिजो सत्तामा रहेका दलहरू, हामी कोही पनि यी प्रश्नहरूको उत्तर दिनुबाट भाग्न सक्दैनौँ। हामी कोही पनि यो जिम्मेवारीबाट मुक्त हुन सक्दैनौँ। त्यसैले गृहमन्त्रीज्यू, यी सबै प्रश्नहरूको चाहिँ एउटा अलिक गम्भीर एउटा उत्तर चाहिँ चाहियो। र म अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जेसुकै भए नि हाम्रा साधन स्रोतका कमीहरू छँदैछन्। अस्तिको घटनामा तपाईँहरूले संयमता अपनाउनु भयो, गृह प्रशासनले संयमता अपनाएकै हो, केही केही कुराहरूमा कमी रह्यो होला होइन। त्यसैले संयमता, तर संयमता भनेको कमजोरी हुनु हुँदैन। संयमता भनेको अपराधी उम्कने वातावरण बन्नु होइन। र अन्तिममा म त आफै पनि पत्रकार हुँ, भोलि यहाँबाट गइसकेपछि सांसद रहेन भने के गर्छस् भन्दाखेरि लेखेरै बाँच्छु भन्ने विश्वास भएको मान्छे। त्यसैले एकजना पत्रकार साथीको जुन प्रकारले आततायी ढङ्गले हत्या भएको छ, म त्यसप्रति गम्भीर संवेदना व्यक्त गर्छु। अर्को एकजना नौजवान सबिन महर्जन किर्तिपुरका युवाको मृत्यु भएको छ, त्यसप्रति पनि मेरो शोक छ, परिवारप्रति संवेदना छ। सरकारले यथोचित ढङ्गले यो सबै कुरालाई सम्बोधन गर्ने प्रयत्न गरेको छ, क्षतिपूर्ति दिएको छ। तर म के भन्छु भने आजको समयमा 10 लाख रुपियाँ पर्याप्त होइन। त्यसैले कमसेकम उनीहरूका परिवारका सदस्यहरूलाई कतै रोजगारीमा लगाउन सकिन्छ भने त्यस विषयप्रति सरकार संवेदनशील हुनुपर्छ र यी घटनाहरूप्रति अलिकति हामीले गम्भीर भएर यसको राजनीतिक विश्लेषण गर्न जरुरी छ। राजनीतिक दलले पनि सरकारले पनि यो अन्तिम होस्, फेरि फेरि यस्तो घटना हुने प्रयत्न जारी छ। म यो सरकारलाई के मात्र भन्न चाहन्छु भने यस्तो प्रयत्न नेपथ्यमा फेरि पनि जारी छ। त्यसैले त्यसलाई प्रशासनिक रूपले मात्र होइन, त्यसलाई राजनीतिक रूपले पनि समाधान गर्ने दिशातिर सरकारको ध्यान जान जरुरी छ। धन्यवाद।
धन्यवाद मान्य रघुजी।